सभामुख महोदय, अहिले रुस युक्रेन युद्धमा 40 जना नेपाली युवाहरूको ज्यान गइसकेको छ। कैयौँ युक्रेनी सेनाको नियन्त्रणमा छन्। विपिन जोशीको अत्तोपत्तो छैन। गल्फमा मात्रै हजारौँ युवाहरू जेलमा छन् र त्यसमध्ये कैयौँ मृत्युदण्ड कुरेर बसिराखेका छन्। यता चाडबाडको नजिक आयो, महँगी यसरी बढेर गएको छ, त्यो किनेर खानेहरूलाई मात्रै थाहा छ। महँगी चरम रूपमा बढेर गएको छ। यी र यस्ता विषयहरूमा सरकारको कुनै ध्यान छैन। सरकार सजिलो बाटो उही परम्पराको निरन्तरता दिइराखेको छ। एनसेल एउटा दुनो गाई छ केही वर्षको लागि। अस्ति एनसेललाई किस्ताबन्दीमा कर तिर्ने छुट दिइसक्यो, सुविधा दिइसक्यो। किन त्यस्तो हुन्छ होला? यहाँ मात्रै किन व्यापारीहरू कर तिर्न अप्ठ्यारो मान्छन्? किन यहाँ मात्रै ती व्यापारीहरू विवादमा पर्छन्? एनसेल भनेको जो एक्जेटा कम्पनी भनौँ न, जसले लिड गर्छ, त्यो नेपालमा मात्रै छैन। उसको व्यापार मलेसियामा छ, कम्बोडियामा छ र अरू थुप्रै देशहरूमा छ। तर त्यहाँ उसको कर सम्बन्धी यस प्रकारका कुनै विवादहरू आउँदैनन्। तर यहाँ मात्रै किन विवाद आउँछ र यस प्रकारका कामहरू किन गरिन्छ भनेको सरकार काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो गरिराखेको छ कि हामीले त दुईटा ठुला ठुला पार्टीहरू मिलेपछि थुप्रै देश र जनताको पक्षमा गर्नुपर्ने कामहरू थिए होला उनीहरूको ठुला पार्टीहरूको दृष्टिकोणमा, त्यस कारणले अब राम्रा राम्रा कामहरू हुन्छन् होला भनेको राम्रो काम भनेको त एनसेललाई कर किस्ताबन्दीमा तिर्ने सुविधा दिने। यी विषयहरूमा भविष्यमा फेरि पनि अझै व्यापक रूपमा कुरा उठाउने नै छौँ र सरकारलाई अहिले म यति मात्र भन्न चाहन्छु, हामी सबै यी विषयहरूलाई गम्भीरतापूर्वक हेरेर बसेका छौँ। अस्ति भर्खरै खुला मञ्चमा केही युवाहरूले विरोध जनाए, त्यसलाई सरकारले सकारात्मक रूपमा लिनुपर्ने अथवा हामीले सुध्रिनुपर्ने थुप्रै कुराहरू रहेछन् भनेर त्यसलाई गम्भीरतापूर्वक लिनुपर्ने ठाउँमा त्यहाँ जुन प्रकारको आक्रोश देखियो सरकारको तर्फबाट र पछिल्लो दिनमा जुन प्रकारका धरपकडका प्रयासहरू भए, म सरकारमा रहनुभएका सबैलाई र खास गरी सरकारको नेतृत्वलाई भन्न चाहन्छु, यो शुभ सङ्केत होइन। यसलाई तपाईँले पक्रेर र टेलिभिजनमा अथवा कुनै मञ्चमा ठुलो स्वरमा बोलेर दमन गरेर जान सक्नुहुन्न। यो जनताको आवाजलाई तपाईँले स्वीकार गर्नुहोस् कि अहिले जनताले सरकारको अथवा अहिलेको व्यवस्थामा चित्त बुझाइराखेका छैनन् र जनता विकल्प खोजिराखेका छन् भन्ने कुरालाई गम्भीरतापूर्वक लिनुहोस् र आफूलाई सच्याउनुहोस् र विगतका गलत क्रियाकलापहरू नदोहोऱ्याउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र आज म एउटा विशेष विषय चाहिँ यहाँ उठाउन चाहन्छु कि अहिले केही दिन अगाडि एउटा मानव अङ्ग प्रत्यारोपणको सन्दर्भमा म भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा गएको थिएँ, जसले 12 वर्षदेखि सेवा दिइराखेको छ र गएको आर्थिक वर्षदेखि वार्षिक रूपमा 200 भन्दा बेसी मानिसहरूलाई अङ्ग प्रत्यारोपणको सुविधा दिइराखेको छ र 100% सफल छ र यो दुर्लभ प्रकारको उपलब्धि हो भनेर त्यहाँको विज्ञहरू भन्छन्। तर उसको आफ्नो भवन रहेनछ र उनीहरूले के भनेका छन् भने हामीलाई सरकारले जग्गा मात्रै उपलब्ध गरायो भने हामीले 6 महिनाभित्रमा 300 बेडको संरचना उपलब्ध गराउँछौँ र अहिले दिइराखेको सेवामा 500% वृद्धि हुन्छ भनेर भनेको छ। तर सरकारले त्यही नजिकै जग्गा छ जो भक्तपुर इँटा टायल कारखानाको दिन चाहिराखेको छैन। म प्रधानमन्त्रीजी बडो आदरपूर्वक उहाँलाई स्मरण गराउन चाहन्छु, यो संवेदना सबभन्दा बेसी उहाँमा हुनुपर्छ कि उहाँ अङ्ग प्रत्यारोपण गरेको व्यक्ति हुनुहुन्छ, त्यसबाट लाभ लिएको व्यक्ति हुनुहुन्छ र अरूको संवेदनालाई बुझेर कुनै पनि बहाना नगरिकन, कुनै पनि तर्क नगरिकन त्यो शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई जग्गा उपलब्ध गराउने काम होस्। अहिले भक्तपुर इँटा टायल कारखानाको जग्गा उद्योग मन्त्रालयको अधीनमा छ, कसैलाई लिजमा दिइएको पनि छैन, खाली छ। गत पुस महिनाबाट त्यो कसैको जिम्मामा छैन। त्यो काम होस् र त्यो काममा सरकारको ध्यान जाओस् भन्ने म आग्रह गर्दछु। धेरै धेरै धन्यवाद।
माननीय शेरबहादुर कुँवर, समय 3 मिनेट, त्यसपछि माननीय अब्दुल खान।
सम्मान्य सभामुख महोदय, गत वर्ष 2080 पौष 13 गते ललितपुरको बालकुमारीमा कोरियन भाषा परीक्षाको लागि फारम भर्ने विषयलाई लिएर परीक्षार्थी युवाहरू र सुरक्षाकर्मीको बीचमा झडप भएको थियो र उक्त झडपमा दुखद घटना हुन पुग्यो र उक्त घटनामा दुईजना युवाहरूले ज्यान गुमाए, अछामका वीरेन्द्र शाह र दैलेखका सुजन राउतले। र त्यो दुर्घटना भइसकेपछि धेरै ठुलो दुर्घटना हुन खोज्यो। मान्छेहरू उत्तेजित भएर अझै त्यो विषयलाई जटिल बनाउँदै अगाडि बढे र मेरो जिल्ला र दैलेख जिल्लाको विषय भएको हुनाले, मृतकहरू त्यही ठाउँका भएका हुनाले हामीले अग्रसर रहेर माननीय पुष्पबहादुर शाह, माननीय दिगपाल शाही, माननीय अमरबहादुर थापा र माननीय दिपा शर्मा, हामी सबै मिलेर उत्तेजित भिडको बिचमा गएर हामीले सम्झाउने काम गऱ्यौँ र सरकार हामीले प्रधानमन्त्रीलाई भेट्यौँ र प्रधानमन्त्रीसँग भेटिसकेपछि हामीले छलफल गऱ्यौँ र मृतकका परिवारहरूको माग के हो, उनीहरूले के माग गरिरहेका छन्, त्यो मागलाई सम्बोधन गर्नुपर्छ भनेर हामीले माग पनि राख्यौँ, आवाज पनि उठायौँ र सरकारले माग सम्बोधन गर्ने गरी सहज ढङ्गले लियो पनि। र 2080 पौष 16 गते सरकार र मृतकको परिवारको बिचमा सम्झौता पनि भयो र सम्झौता भइसकेपछि मृतकका परिवारले लास बुझ्ने र सरकारले दिने राहत दिने र सरकारले केही सुविधाहरू पनि दिने भनेर घोषणा पनि गरिएको थियो र त्यो सम्झौताको साँची हामी 5जना सांसदहरू बसेका पनि थियौँ। सभामुख महोदय, त्यो घटना घटेको झन्डै 9 महिना भइसक्यो। 9 महिना हुँदासम्म पनि सरकारले जुन सम्झौता गरेको थियो ती सबै सम्झौताहरूको पालन गरिएन। अहिले हामी सांसदहरूमाथि तिमीहरूले सरकारसँग सम्झौता गर्यौ, हामीले तत्काल तिमीहरूको भनेको मान्यौँ, अब तिमीहरूले के गरिरहेका छौ भनेर ठुलो दबाब परिरहेको छ। र म सरकारलाई भन्न चाहन्छु, हामीले सम्झौता गरिसकेपछि पीडितका परिवारलाई दिनुपर्ने जो सुविधा हो त्यो दिनुपर्छ। कोरियन भाषा परीक्षाको लागि फर्म भर्दाखेरि करोडौँ रुपियाँ उठेको छ। झन्डै झन्डै 32,000 युवाहरू त्यहाँ उपस्थित थिए। ती 32,000 युवाहरू सडक नछोडेको भए त्यहाँको अवस्था के हुन्थ्यो होला? त्यो अवस्थालाई शान्त पार्नको लागि हामीले जुन भूमिका निभायौँ, आज त्यो भूमिका निभायो बापत के हामीले गाली खाने? के त्यहाँ परिवारका सदस्यहरूबाट हामीले दबाब झेल्नुपर्ने? त्यसैले म आग्रह गर्न चाहन्छु सभामुख महोदय मार्फत म सरकारलाई, प्रधानमन्त्रीज्यूलाई, सम्बन्धित मन्त्रालयलाई ती परिवारका सदस्यहरूले थप राहतको लागि जुन सम्झौतामा हस्ताक्षर गरेका थिए र त्यो हस्ताक्षर गरिरहँदाखेरि हामीले निकास पनि दिएका थियौँ। हामीले इपिएस शाखामा थुप्रै रकम छ, तिनी परीक्षार्थीहरूको शुल्क 6 करोड रुपियाँ, त्यसबाट ती पीडितका परिवारलाई राहत दियोस् भनेर हामीले
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह।
सिद्ध्याउने आँटेँ सभामुख महोदय, मैले सिद्ध्याउने आँटेँ। त्यसैले सरकारलाई आग्रह गर्न चाहन्छु, ती पीडित परिवारलाई राहतको लागि आग्रह गर्न पनि चाहन्छु। अर्को कुरा सभामुख महोदय, जहिले पनि जब चाडबाड नजिक आइरहँदा दैनिक उपभोग्य सामानको कृत्रिम अभाव सृजना गरिन्छ र मूल्य आकाश गरिन्छ। अहिले पनि उपभोग्य सामानको बजार मूल्य हेर्दा विगतको परम्परालाई निरन्तरता दिएको छ, फेरि बढेको छ। बारम्बार मूल्य वृद्धि भई सर्वसाधारण उपभोक्ताको ढाड सेक्ने गरी गरिएका मूल्यवृद्धि नियन्त्रण गर्न नियमनकारी निकायलाई प्रभावकारी बनाउन माग भइरहँदा खालि औपचारिकता दिने गरिन्छ जहिले पनि।
त्यसैले कालोबजारीहरूलाई समयमै नियन्त्रण गरी चाडपर्वमा दैनिक उपभोग्य सामग्रीको कृत्रिम अभाव र चर्को मूल्य वृद्धि नियन्त्रणको लागि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय अब्दुल खान, समय 3 मिनेट, त्यसपछि माननीय दीपक कार्की।
सम्माननीय सभामुख महोदय, आज म आफ्नै मातृभाषा अवधीमा बोल्न चाहन्छु। नेपाल एक बहुजाति, बहुभाषी और बहुसांस्कृतिक देश होए। हमरे देशमा तमाम भाषा, जाति, संस्कृति के लोग रहत हैं। देशमा होए वाले विकास और गणतांत्रिक लोकतंत्र स्थापना के खातिर होए वाले आंदोलन में यह अवधी समाज के लोग के बहुत बड़ा योगदान है। लेकिन राज्य के कौनो पनि अंग में समानुपातिक समावेशिता नहीं है, जो उनकी बड़ी दुख की बात है। आज के समय में अवधी समाज शैक्षिक, आर्थिक, सामाजिक और राजनीतिक महिया बहुत पीछे है। अवधी समाज बहुत बहुत मेर समस्या है फंसा है, जो कि हम बूंदागत रूप में सदन का जानकारी करावा चाहिए। शिक्षा की समस्या, शिक्षा के कमी होए कारण अवधी महिला लोग चूल्हा चौका में सुधार नहीं लाई सकत हैं, जिके कारण ले महिला लोग में बहुत रोग के शिकार हो जाते हैं। अशिक्षा के कारण महिला के साथ साथ बाल बच्चन के स्वास्थ्य में यहाँ बहुत असर होता है। अपने स्वास्थ्य के ख्याल न राख पावे के कारण बीमारी लोगन के दर दिन प्रतिदिन बढ़त है, जिके कारण आर्थिक भार पड़त है और अंत में घर जगह सब नीलाम हो जाता है। आर्थिक समस्या, ज्ञान सीप के कमी के कारण बेरोजगारी के समस्या होए के कारण परिवार में यहाँ हिंसा, झई झगड़ा, मारपीट के अदालत तक पहुंचत है, जिके कारण आर्थिक अवस्था पूरे चौपट हो जात है। अवधी समाज के लोग मीटर ब्याज से पीड़ित हैं, जिके कारण अवधी समाज का मीटर ब्याज पीड़ित समाज भी कहा जाता है। अवधी समाज में धूम्रपान, मद्यपान, जुआ, ताश लगायत के कुलत खराब आदत महिया युवा लोग फंसे के कारण चोरी, डकैती, तस्करी, ठगी लगायत सामाजिक अपराध के घटना बढ़त है, जिके कारण पूरे समाज बदनाम होत है। अवधी समाज में अपने बाल बच्चन के विवाह कमे उम्र में कई देते हैं, जिके कारण अवधी समाज के लड़के बिटिया शिक्षा से वंचित हो जात हैं। लड़के बिटियन के घर के काम में लगावे कारण ले उनके पढ़ाई लिखाई चौपट हो जात है। ज्ञान सीप और काम के अभाव के कारण लड़के भोजपुरी और हिंदी गाना सुनत हैं और घूमत हैं। सम्मान्य सभामुख महोदय, अवधी समाज के समय समस्या ये मेर बहुतन समस्या है, जिसके समाधान के खातिर नेपाल सरकार समय महिया गंभीर होए जरूरत है। अवधी समाज के लोगन के खातिर व्यापक रूप से शिक्षा दीक्षा और जनचेतना मूलक अभियान सरकार के तरफ से व्यवस्था करे के जरूरत है। स्वास्थ्य शिक्षा संबंध में जनचेतना मूलक तालीम के व्यवस्था करे के जरूरत है। अवधी समाज के लोगन के आर्थिक अवस्था मजबूत बनावे खातिर आय और सीप मूलक तालीम के व्यवस्था के जरूरत है। स्थानीय स्तर के स्रोत साधन के उचित प्रयोग करके आर्थिक वृद्धि के अवधी समाज के लोगन के जीवन स्तर उठावे के बहुत जरूरत है। भाषा के समस्या के कारण विद्यार्थी लोगन के पढ़ाई छूट जात है। कार्यालय और सार्वजनिक स्थान पर अपन बात राखे के समस्या होत है। त्यही नाते स्थानीय सरकार तत्काल अवधी बाहुल्य समाज के स्कूलन में स्थानीय पाठ्यक्रम तैयार करके लागू करे एकदम जरूरी है। और लोक सेवा आयोग के परीक्षा में अवधी भाषा के प्रश्न पत्र तैयार करके अवधी भाषा में परीक्षा लेख व्यवस्था सरकार किया जाए। सम्मानीय सभामुख जी के
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छुट्याउन आग्रह गर्दछु।
सम्माननीय सभामुख जी से मार्फत अवधी भाषा, संस्कृति और अवधी समाज के लोगन के खातिर शिक्षा, रोजगारी, गरीबी खत्म करके अवधी समाज के लोगन के उन्नति, प्रगति लगायत गुणस्तरीय जीवन यापन करे वातावरण निर्माण करे खातिर सम्मानीय सभामुख मार्फत नेपाल सरकार के गंभीर ध्यान आकर्षण करावा चाहिए थे। धन्यवाद।
माननीय दीपक कार्की, समय 3 मिनेट, त्यसपछि माननीय रामप्रकाश चौधरी।
सम्माननीय सभामुख महोदय, धनुषा जिल्ला क्षेत्र नम्बर 1 र 4 मा पर्ने छिलेश्वर नगरपालिका अन्तर्गत वार्ड नम्बर 9 इच्छापुर अवस्थित जलाद नदीमा राज्यको करोडौँ रुपियाँ लगानी भई 8-10 वर्षदेखि अल्पत्र अवस्थामा छ। त्यस मार्गबाट बृहत परिक्रमा पनि त्यसै अन्तर्गत हुँदछ, त्यही मार्गबाट अन्तर्गत हुन्छ। नेपाल र भारतको लाखौँ तीर्थयात्रीहरू त्यही मार्गबाट परिक्रमा गर्छन्। साथै धनुषा जिल्लाको ठुलो बजारमध्ये सोखुवा महेन्द्र बजारमा हजारौँ व्यापारी र उपभोक्ताहरू त्यही मार्ग भएर पनि हिँड्छन्। यति महत्त्वपूर्ण मार्गमा राज्यको करोडौँ रुपियाँ लगानी भइसकेका छ र करिब दशौं वर्षदेखि अल्पत्र अवस्थामा छन्। यसकारण सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, अविलम्ब त्यस पुलको कार्य सम्पन्न गरी आम जनसमुदायलाई हितकर होस् भन्ने कडा रूपले माग राख्दछु। यसै साथसाथै धनुषा क्षेत्र नम्बर 1 गणेशमान चारनाथ नगरपालिकामा वार्ड नम्बर 3 र 7 मा चारनाथ नदीमा गएको आर्थिक वर्षमा रेडबुकमा योजना छनौट भइसकेका छ, तर हालसम्म सिन्को भाँच्ने पनि काम गरेका छैन। त्यस पुल बोर्डरदेखि पूर्व पश्चिम राजमार्गसम्म जोड्ने महत्त्वपूर्ण पुल हो। साथै पूर्व पश्चिम राजमार्गदेखि पहाडी लोकमार्गसम्म गोदावरदेखि जो हाइवे बन्दैछ, चुरेदेखि के अरे बोर्डरदेखि लिएर पूर्व पश्चिम राजमार्ग हुँदै पहाडी लोकमार्गसम्म जोड्ने महत्त्वपूर्ण मार्ग छ। त्यसमा त्यो चारनाथ नदीमा पनि अविलम्ब कार्य सुचारू होस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय रामप्रकाश चौधरी, समय 3 मिनेट, त्यसपछि माननीय प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिला पारा ओलम्पिकमा हाम्रा नेपाली खेलाडी पलेसा गोवर्धनलाई ऐतिहासिक काँस्य पदक ओलम्पिकमा पदक जित्ने पहिलो नेपाली 60 वर्ष पहिले 1964मा चाहिँ नेपालले चाहिँ ओलम्पिकमा भाग लिएको थियो। अहिले 2024 छ, करिब 60 वर्षपछि नेपालको इतिहासमा पहिलाचोटि एक महिला खेलाडीले नाम राखेको छ मेडल ल्याएर। अब यो त्यसैले एउटा हिन्दीमा कहावत छ कि कौन कहता है कि भगवान खाते नहीं, माता सबरी के जैसे कोई खिलाता नहीं। कौन कहता है कि भगवान सोता नहीं, माता अनुराधा के तरह सुलाता नहीं। भनेको खेलाडीले राम्रो चाहिँ खेल्यो भने उसले चाहिँ 65,000 पुरस्कार पनि पाएको छ सभामुख महोदय, 65 लाख। र त्यसलाई चाहिँ सिकाउने गुरुले पनि 5,85,000 र त्यो ताइक्वान्डो सङ्घले पनि 11,92,000 रुपियाँ चाहिँ प्राप्त गर्नेछ सभामुख महोदय। यदि त्यही खेलाडीले गोल्ड मेडल जितेको भए 1 करोड 30 लाख र उसको प्रशिक्षकले 13 लाख र सङ्घले 19 लाख रुपियाँ पाउने थियो। भनेपछि खेलेर पनि गुजारा चाहिँ चलाउन सक्दो रहेछ सभामुख महोदय। मैले सभामुख र सदनको ध्यान आकर्षण गराउन चाहे सभामुख महोदय। त्यस्तै अर्को सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, सम्माननीय सभामुख र उपसभामुखज्यूको जिल्ला र पूर्व उपप्रधानमन्त्री तथा राप्रपाका नेता राजेन्द्र लिङ्देनज्यूको जिल्ला, पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री कृष्ण प्रसाद सिटौला लगायत अन्य वरिष्ठ नेताहरू र नेकाका महामन्त्री विश्व प्रकाश शर्माज्यूको निर्वाचन क्षेत्र नम्बर 1 को मेची नगरपालिका वार्ड नम्बर 10 अन्तर्गत पर्ने प्रतिमा शाक्य 5 वर्ष पहिला घरेलु वैदेशिक रोजगारीको सिलसिलामा टर्कीको इस्तानबुल पुगेको रहेछ सभामुख महोदय। त्यहाँ काम गर्ने सिलसिलामा घरेलु काम गर्ने सिलसिलामा त्यो हतियार काम गर्ने कुनै भाँडाकुँडा चाहिँ झरेर त्यो घरको बालक घाइते भएछ र त्यही न्युमा त्यो प्रतिमा शाक्यलाई त्यहाँ जान मार्ने उद्योग मुद्दा ल्याएर जेलमा राखिरहेछ सभामुख महोदय। र हालसम्म निजलाई कुनै किसिमको सुविधा र भेटघाट गर्न दिए छैन र यस सम्बन्धमा परराष्ट्र मन्त्री सभामुख महोदय र खुद पीडितहरू प्रधानमन्त्री समेतसँग चाहिँ भेटघाट गरिसकेको हुनाले एक अब्बल महिला वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा थुनामा पर्नु र राज्यको प्रमुख व्यक्तित्वहरूको जिल्ला र निर्वाचन क्षेत्रमा पर्दा पनि न्याय नपाउनु र राज्यले G2G कुरा गरेर त्यो महिलालाई तुरन्त नेपाल फिर्ता मगाउन म सभामुख मार्फत जोरमा सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय प्रेम सुवाल, समय 3 मिनेट। त्यसपछि माननीय शान्ति विक।
सभामुख महोदय, देश र जनतासँग सम्बन्धित केही विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालका परराष्ट्र मन्त्रीको भर्खरैको भारत भ्रमणमा हैदराबाद हाउसमा भारतीय प्रधानमन्त्रीसँगको भेटबारे भारतीय प्रधानमन्त्री मोदीजीले ट्विट समेत गरेर महत्त्व दिएको सार्वजनिक भयो। लेन्डुप डोर्जेलाई दिल्लीमा रातो कार्पेटमा स्वागत गरी सिक्किम भारतले कब्जा गरेको बारे परराष्ट्र मन्त्री र प्रधानमन्त्री सचेत हुनु जरुरी छ। परराष्ट्र मन्त्रीले भारतीय प्रधानमन्त्रीसँगको भेटमा नेपाल भारत सीमाको कारण अपराधी एक अर्को देशमा लुक्ने काम बढेको, सीमा तस्कर बढेको, नेपाली चेलीबेटी बेचबिखन बढेको, नेपाली भूमि भारतीय अतिक्रमणमा परेको विषय उठाउनु भएको भए एकदम राम्रो हुने थियो। नेपाली युवालाई भाडाको सिपाही बनाएको सन् 1947 को गोर्खा भर्ती सम्झौता खारेज गर्ने, नेपालको सुरक्षा मामिला भारतको कब्जामा पारेको सन् 1950 को नेपाल भारत सन्धि खारेज गर्ने विषय उठाउनु भएको भए अझ राम्रो हुने थियो। नेपाली भूमि लिम्पियाधुरासम्म नेपालको भूभाग भइसकेको नक्सा समेत छ, तर सन् 1951 देखि नेपाली भूमि कालापानीमा रहेको भारतीय सैनिक क्याम्प हटाउने विषय पनि परराष्ट्र मन्त्रीजीले भारतसँग उठाउनु भएको भए राम्रो हुने थियो। यी विषय उठेको सार्वजनिक भएन। सभामुख महोदय, भदौ 16 को नेपाल समाचार पत्र अनुसार।